साथीहरु, आज म तपाईहरुलाई गुगल अर्थबाट कसरी केएमएल फाइल आर्कजीआईएसमा एड गरिन्छ भन्ने बारे सिकाउन गइरहेको छु। त्यसको लागि साथीहरु म तपाईहरुलाई तीनवटा फाइल फर्म्याटहरू गुगल अर्थबाट आर्कजीआईएसमा चाहिँ एड गर्न गइरहेको छु, जसमा एउटा पोइन्ट रहेको छ, त्यसैगरी पाथ रहेको छ, लाइन भन्छ जसलाई, त्यसैगरी पोलिगन बाउन्ड्री कसरी एड गरिन्छ भन्ने बारे सिकाउन गइरहेको छु। आर्कजीआईएसले तीनवटा फर्म्याटमा चाहिँ हामीलाई चाहिँ काम गर्न अर्थात् डिजिटाइज गर्नलाई सजेस्ट गर्छ। त्यही अनुसारको चाहिँ फर्म्याटहरू अनुसार चाहिँ कसरी चाहिँ यो केएमएल फाइल आर्कजीआईएसमा एड गर्न सकिन्छ भन्ने बारे सिकाउन गइरहेको छु। साथीहरू, मैले तपाईहरुलाई पहिलो भिडियोमा स्टडी एरिया म्याप बनाएर देखाएको थिएँ मण्डनदेवपुर म्युनिसिपालिटीको। त्यही स्टडी एरिया म्यापमा नै आज म टाइम सेभिङको लागि चाहिँ केएमएल फाइलहरू चाहिँ एड गरेर देखाउन गइरहेको छु। सर्वप्रथम पोइन्ट फिचर एउटा यहाँ मण्डनदेवपुर म्युनिसिपालिटी देखाइरहेको छ, त्यसलाई चाहिँ पोइन्ट फिचरमा चाहिँ एड गरौँ। यसलाई चाहिँ मण्डनदेवपुर म्युनिसिपालिटीको यसलाई अफिस भनेर राखिदिएको छु साथीहरू, म्युनिसिपालिटी अफिस भनेर राखिदिएको छु। यसको तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो पोइन्टको चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ मार्किङहरू पनि चेन्ज गर्न सक्नुहुनेछ, जसमा चाहिँ अब यसलाई हामीले एरो दिएका छौँ, जसमा चाहिँ अब हामीले कुनै राख्न सक्छौँ, जस्तै यहाँ एफ राखौँ। ओके, म्युनिसिपालिटी अफिस भएकोले फन्टको कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू त्यहीँबाट। यसलाई ओके गरिदिउँ। अब लाइन फिचरमा म यहाँ तपाईहरुलाई चाहिँ मेलम्ची हाइवे एड गर्न गइरहेको छु, जसलाई चाहिँ तपाईहरुले यहाँ चाहिँ माथि टुलमा चाहिँ पाथ एड पाथ भनेर देखाउँछ, त्यहाँबाट एड गर्न पनि सक्नुहुनेछ। म सजिलोको लागि यहाँ मेजरमेन्टमा चाहिँ पाथ भनेर देखाउँछ, पाथमा चाहिँ तपाईहरुले चाहिँ line, path, polygon, circle, 3D path, 3D polygon भनेर राखिएको छ। यसमा चाहिँ तपाईहरुलाई मैले यहाँबाट पाथ मेजरमेन्ट गर्न गइरहेको छु, जसलाई मिटरलाई यहाँ तपाईहरुले स्केल चेन्ज गरिदिन सक्नुहुन्छ, किलोमिटर। यहीँबाट सुरु गरौँ साथी। यसलाई एकैछिन ओके नगर्नुहोला, सेभ नगर्नुहोला। यहाँ तपाईले पाथ एड गरेपछि मात्रै सेभ गर्नुहोला। यो पाथलाई मैले डिजिटाइज गर्न गइरहेको छु, जसरी तपाईले चाहिँ अब यहाँ क्लिक गर्दै यो पाथमा हिँड्नुभयो भने यो पाथ तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ। साथसाथै त्यहाँ तपाईले कति किलोमिटर हिँड्नुभयो भनेर पनि मेजरमेन्टमा देखाउँछ। साथीहरू, यसरी तपाईहरुले मण्डनदेवपुर म्युनिसिपालिटीभित्र रहेको चाहिँ यो म हेलम्बु हाइवे मा हिँडिरहेको छु साथीहरू। एक्युरेसीलाई तपाईहरुले जति जुम गर्नुभयो त्यति नै एक्युरेट रूपमा चाहिँ तपाईहरुले एड गर्न सक्नुहुनेछ। मैले टाइम कन्ज्युमको लागि चाहिँ यहाँ अलिक छिटो गर्नको लागि तपाईहरुलाई चाहिँ अलिक कम एड गरेर चाहिँ देखाएको छु। नगरकोट रोड भन्छ यो, हामी हेलम्बु रोडपट्टि चाहिँ हेर्छौँ। साथीहरू, मैले थोरै फिचर हुँदाखेरि चाहिँ गुगल अर्थमा छुट्याउन अलिक गाह्रो होला भनेर अलिक धेरै एड गरेको छु यसलाई। हेलम्बु रोड भन्छ, यसको इन पोइन्ट पनि मण्डनदेवपुर नगरपालिकाभित्रको इन पोइन्ट पनि लगभग लगभग आइपुग्न लागेको छ साथीहरू। यही ब्रिज, यहाँ ब्रिज छ, यहाँ ब्रिजमै यसको मण्डनदेवपुर एरियाको चाहिँ इन पोइन्ट भएकोले यति नै सेभ गर्न लागिरहेको छु, जसमा चाहिँ 4.98 किलोमिटर देखाएको छ। यसलाई अब सेभ गरिदिउँ साथीहरू। सेभ गर्दा तपाईँहरूले यहाँ स्टाइल कलर रेड नै छ, रेडै राखिदिनु होला पाथको।
त्यस्तै गरी तपाईँको इच्छाअनुसार राख्न सक्नुहुन्छ, रेड येल्लो राख्न सक्नुहुन्छ। यसको वाइट अलिकति बढाइदिउँ, ट्रान्सपेरेन्सी अलिकति थोरै घटाइदिउँ, यसलाई 50% राखिदिएको छु मैले। अब यसको पाथको नेमिङ गर्नु होला तपाईँहरूले, हाइवे भनेर राखेको छु साथीहरू। यसरी मेजरमेन्ट 4.98 किलोमिटर दिएको छ, यसलाई एड गरिदिनु होला। दुईवटा फिचर हामीले एड गरिसकेका छौँ साथीहरू। एउटामा चाहिँ हामीले लाइन फिचरमा चाहिँ एउटा रोड हेलम्बु हाइवेलाई चाहिँ एड गरेका छौँ। त्यस्तै गरी पोइन्ट फिचरमा चाहिँ हामीले मानसतार म्युनिसिपालिटीको चाहिँ एरिया अफिसलाई चाहिँ हामीले यो गरेका छौँ। अब यसलाई पोलिगन फिचरमा म यो एरियालाई चाहिँ फरेस्ट भनेर चाहिँ राख्न गइरहेको छु। यहाँ थोरै यो फरेस्टको एरिया देखिरहेको छु। यसलाई चाहिँ म पोलिगन फिचरमा चाहिँ एड गर्न गइरहेको छु साथीहरू। तपाईँहरूले अघि भने मैले यहीँबाट नि पोलिगन एड गर्न सक्नुहुन्छ, जसमा यसलाई पोलिगन चाहिँ साथीहरू हामीले जहाँबाट स्टार्ट गऱ्यौँ त्यहीँ नै इन हुन्छ। यति एरियालाई मैले अलि एकुरेट लिएको छैन साथीहरू, छिटो गर्नको लागि तपाईँहरूलाई यसलाई चाहिँ तपाईँहरूले यति फिचर चाहिँ मैले यहाँ चाहिँ फरेस्ट भनेर चाहिँ एड गर्न गइरहेको छु। यसलाई फरेस्ट भनिदिउँ, फरेस्ट। यसको कलर फरेस्ट भएकाले ग्रिन कलर राखौँ साथीहरू, ग्रिन कलर एड गरेको छु मैले। यसको ट्रान्सपेरेन्सी यसलाई थोरै घटाइदिउँ, 40% जति राखिदिउँ साथीहरू। मेजरमेन्ट यसको एरिया देखाउँछ, यसमा स्क्वायर किलोमिटरमा चाहिँ 3.19 किलोमिटर देखाएको छ स्क्वायर किलोमिटरमा। यसलाई किलोमिटर देखाएको छ भने यसको चाहिँ एरिया स्क्वायर किलोमिटरमा राखौँ, 0.56 स्क्वायर किलोमिटर देखाएको छ। ओके गरिदिउँ साथीहरू। साथीहरू यहाँ म तपाईँहरूलाई मैले तिनवटा फिचरहरू एड गरेँ, जसमा चाहिँ मण्डनदेवपुर म्युनिसिपालिटी अफिस, त्यसै गरी हेलम्बु हाइवे र फरेस्ट रहेको छ। यसलाई अब सेभ एज गरौँ साथीहरू। फाइलहरू सेभ एज गर्दा सेभ प्लेस एज गरौँ। तिनटै फिचरलाई यहाँ केएमजेड फाइल देखाउँछ, यसलाई केएमएल फाइलमा चाहिँ फर्मेटमा सेभ गर्दैछु मैले साथीहरू। यसलाई केएमएल फाइलमा डेस्कटपमा तपाईँहरूले भेटिने फोल्डरमा आफ्नो ठाउँमा सेभ गर्नुहोला। सेभ गरेको छु हेलम्बु के अरे मण्डनदेवपुर म्युनिसिपालिटी अफिस। त्यसै गरी यसलाई पनि सेभ गरौँ, हेलम्बु हाइवे। सेभ एज गरौँ साथीहरू। सेभ एज गर्दा हेलम्बु हाइवे भनेर देखाएको छ। यसलाई पनि केएमएल फाइल फर्मेटमा चाहिँ सेभ गरौँ। सेभ गरेको छु मैले। त्यसरी फरेस्टलाई पनि सेभ प्लेस गरौँ, Save place as KML forest, save. तिनवटा फाइल मैले यहाँ सेभ गरेको छु साथीहरू। अब म तपाईँहरूलाई आर्कजिआइएस ओपन गर्न गइरहेको छु। अस्ति मैले बनाएको म्याप छ जुन, यसलाई तपाईँलाई मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिनेछु, त्यसलाई पनि हेर्नुहोला एकचोटि। स्टडी एरिया म्याप बनाएको छु। अब यो स्टडी एरिया म्यापमा चाहिँ तिनवटा फाइल फर्मेट चाहिँ म एड गरेर देखाउन गइरहेको छु साथीहरू। हामीले अस्ति एउटा म्याप बनाएका छौँ। अब यसमा म तपाईँहरूलाई टुल बक्समा जान चाहन्छु साथीहरू। यहाँ तपाईँहरूले चाहिँ टुल बक्स भनेर आर्कजिआइएस टुल बक्स भनेर यहाँ चाहिँ तपाईँहरूले स्केलभन्दा वर थोरै रातो बटन देखिरहनु भएको छ। यसलाई चाहिँ टुल बक्समा जानुहोला। थोरै खुल्न समय लिएको छ साथीहरू। यसलाई फ्रेस गराउँछ साथीहरू, अलिक टाइम लियो। टुल बक्स ओपन हुँदैछ साथीहरू। यो हामीले अस्ति मण्डनदेवपुर म्युनिसिपालिटीको एउटा म्याप तयार गरेका थियौँ, स्टडी एरिया म्याप भनेर। त्यही म्यापमा चाहिँ म तपाईँहरूलाई आज KML5 कसरी एड गर्ने, यो जुन ArcGIS कसरी चाहिँ गुगल अर्थबाट डाटा ल्याउने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। जसमा यहाँ तपाईहरुले कन्भर्सन टुल भनेर देख्नुभएको छ टुल बक्समा फ्रम KML भनेर यहाँ सेलेक्ट गर्नुहोला, KML to layers भनेर। फाइल तपाईहरुले एड गर्नुहोला, तपाईहरुको फाइल डेस्कटपमा राखेका थियौँ साथीहरु हामीले अघि। डेस्कटपमा हामीले यसलाई फेरि सेभ गर्न गइरहेको छु साथीहरु। डेस्कटपमा डेस्कटप हेलम्बु हाइवे सेभ गरौँ। त्यस्तै गरी फरेस्ट सेभ प्लेस एज फरेस्ट, त्यस्तै गरी municipality office save place as डेस्कटपमा। टुल बक्समा KML लेयरमा अघि मैले भनिसकेको छु, जाउँ यहाँबाट डेस्कटपमा जानु होला साथीहरू। डेस्कटपभित्र चाहिँ हाम्रो यहाँ फोल्डरमा बसेको छ साथीहरू, जसमा हेलम्बु हाइवे हामीले म्युनिसिपालिटी अफिसलाई चाहिँ एड गरौँ सर्वप्रथम। आउटपुट लोकेसन डिफल्टै राखिदिनु होला। एड हुँदैछ साथीहरू। अर्को फाइललाई पनि एड गर्दै गरौँ हामीले। हेलम्बु हाइवे, हेलम्बु हाइवे, त्यस्तै गरी तिनटै फाइललाई एड गरिदिउँ। फरेस्ट भनेर गरेका छौँ हामीले अर्कोलाई, फरेस्ट। तिनटै फाइल एड हुँदैछ साथीहरू। तिनटै फाइललाई लोकेसन यहाँ हाम्रो एड भइसकेको छ। म्युनिसिपालिटी अफिस देखाइसकेको छ साथीहरू। त्यसरी हेलम्बु हाइवे, त्यस्तै गरी फरेस्ट पोलिगन फरेस्ट देखाएको छ, यसलाई ग्रिन गरिदिउँ, ओके गरिदिउँ, ग्रिन कलर भनेर फरेस्ट। हामीले जुन अघि हामीले डिजिटाइज गरिएको डाटा तिनटै देखाइसकेको छ। यसलाई तपाईँले यहाँ नेमिङ पनि गर्न सक्नुहुन्छ लेभल फिचरमा गएर साथीहरू। हामीले एड गरेको फाइलहरू यहाँ देखाइसकेको छ। अन्य फिचरहरूका लागि तपाईहरुले अघिल्लो भिडियोलाई चाहिँ कसरी लेबल गर्ने, कसरी यो स्टडी एरिया म्याप बनाउने भन्ने अघिल्लो भिडियोलाई फलो गर्नुहोला, जसको लिङ्क चाहिँ म यो डिस्क्रिप्सन बक्समा सेयर गर्नेछु। र अन्य भिडियोहरूका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। त्यसैगरी आगामी भिडियोको रूपमा चाहिँ हामी गुगल अर्थबाट चाहिँ कसरी ल्यान्ड युज म्याप बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ सिकाउनेछु। साथीहरू, आजलाई यति नै गरौँ। हस्त, नमस्ते।